निसान मैनालीले हाम्रो सबै सम्पत्ति खुसिहाल्यो। यही यन्त्र मान्छेको कारणले 4 दिनमा दुईवटा लाल पूर्जा बनाइदिएछ।
घर जग्गा विहीन भएको अवस्था,
हामीलाई त ऋणको भारी बोकाएर यहाँ पुग्छ।
मलाई त दृष्टि बन्धन गर्यो। म त अहिले पनि भन्छु दृष्टि बन्धन गरेछु, तब त मलाई त्यति पैसा दियो, छैन त म कहाँ
तपाईँहरू बस्न दिनुहुन्थ्यो मलाई।
निसान मैनालीले त फेसबुकबाट बोलिरहेछ।
यति बोल्छ। अहिले आज हिजो निक्लियो कुरा, हिजो निक्लियो नि जिन्जी पुस्ताको कुरा। ऊ भन्छ छानबिन गरोस्। म यति दिन से बसेको छु, कहाँ छ निसान मैनाली, किन छानबिन गराउँदैन?
तपाईँहरूको पीडा चाहिँ के हो?
परेको अवस्थामा पनि
तपाईँहरूको माग चाहिँ के हो?
यो निसान मैनालीले हाम्रो सबै सम्पत्ति खुसिहाल्यो। यही यन्त्र मान्छेको कारणले 4 दिनमा दुईवटा लाल पूर्जा बनाइदिएछ।
घर जग्गा विहीन भएको अवस्था।
हामीलाई त ऋणको भारी बोकाएर यहाँ पुग्छ।
अनि पानी पर्दाखेरि त उता साइडमा जाँदा
तपाईँहरू ओतमा बस्नु पर्दैन
अब एक दिनको त भए त बस्दा हुन्थ्यो त, तर अब सधैँ त यही 54 55 दिनदेखि बसिरहेको,
हुन्छ नि त। हो
भनेपछि तपाईँहरू पहिला पानी पर्दा पनि यसरी नै बसिरहनु भएको हो।
हो,
यहीँ बसेर बसेको थियो हामी।
यहाँ वरिपरि
दुईचोटि भिगेर त बिरामी पनि भयो।
अनि यसरी बस्दा तपाईँहरू बिरामी पर्नुहुन्छ, के हुन्छ, अनि तपाईँहरूलाई त स्वास्थ्य ख्याल राख्नु पर्दैन आफूले आफूलाई।
दबाई छ हामीसँग, दबाई किनेर आफै खाएको त अलिक ठिक भयो।
धेरै अभियन्ताहरू होइन, संसदहरू पनि आउनुभयो, तर पनि यो तपाईँहरूको अहिलेसम्म न्याय पाउने छाटकाट देखिएको छैन।
छैन, कुनै आश छैन।
अहिलेसम्म को को आउनु भन्नुहोस् त संसदहरू?
कसैले आएको संसदबाट अहिले हाम्रो खुद आफ्नो सांसद अहिलेसम्म आएको
तपाईँहरूलाई भेट्न सांसदहरू आउनुभयो
होइन, खगेन्द्र सुनार आउनुभएको थियो होइन?
छैन। त खगेन्द्र सुनार त यति भन्नुभयो, हामीहरूले भिडियो तपाईँको हेरिरहेछु, सरकारसम्म म पुर्याइहाल्छु भनेर भन्नुभयो।
हो, सदनमा कुरा उठाउनुभयो त उहाँले?
छैन उठाएको। सबैभन्दा त ज्ञानेन्द्र शाहीज्यूमाथि यति आश छ मेरो, उहाँ त मलाई धेरै आश
तपाईँको क्षेत्रको संसद को हुनुहुन्छ? तपाईँको क्षेत्रको
ज्ञानेन्द्र शाहीमाथि
बोकेर ज्ञानेन्द्र शाहीज्यूलाई मैले के भन्छ गृह मन्त्रालयमा भनेको थियो दुईवटा लाल पूर्जाको उठाइदिनु भनेर, त उहाँ पनि भन्नुभएको थियो कि म उठाइदिन्छु, तर
उठाउनु भएको छ?
क्षेत्रको संसद को?
हजुर ज्ञानेन्द्र शाही हाम्रो क्षेत्रको सांसद नरेन्द्र शाह,
तपाईँको क्षेत्रको संसद को?
केही बोल्नुहुन्छ?
उहाँले केही कुरा उठाउनु भएको छैन?
उहाँ भेटेर म सबै आफ्नो डकुमेन्ट जुन थियो दुईवटा लाल पूर्जा सिडिओ कार्यालयको सफाई यो तिनटै उहाँलाई दिएर यो चाहिँ उठाइदिनु संसदमा भनेर आएको, तर 2 महिना हुन लाग्यो, त्यो न त मेरो फोन उठाउँछ, छैन आजसम्म आएको छैन।
हजुर, माइती घरमा आउनुभएको छैन।
न त सांसदमा पनि अब आज उठाउनु भएछ मेरो लागि।
के भन्नुहुन्छ त उहाँले? के भन्नुहुन्छ? के भन्नुहुन्छ उहाँलाई?
उहाँ लागि त म भन्छु तपाईँ जति छिटो होस् आउनु, मेरो आवाज उठाइदिनु, यहाँ नआए पनि हुन्छ, तर सांसदमा त आवाज उठाइदिनु त कि मेरो सरकारले सुनोस् मेरो कुरा।
उठाइदिनुहोस् भन्नुहुन्छ। अरू ऋषि धमला पनि आउनुभयो होइन, वरिष्ठ पत्रकार,
हजुर, ऋषि धमला त दुईचोटि आइसक्यो।
बोल्नु भयो तपाईँको पक्षमा?
उहाँले के भन्नुभएको थियो?
उहाँ त भन्नुभएको थियो यो निसान मैनालीलाई उहाँबाट झिकाएर हुन्छ कि सरकारसम्म म पहल गर्छु, त्यसलाई ल्याएर अनि यहाँ चाहिँ तपाईँको छलफल गराएर अनि घर पठाउँछु भनेर भन्नुभएको थियो।
तर प्रोसेसिङ भएको छैन।
तर उहाँ अब खै पहल गर्नुभएछ कि छैन त्यो त मैले हेरेको छैन, तर उहाँ त काम हो पहल गरिदिने, उहाँ त न्याय दिने त सरकारको काम हो।
हजुर, होइन, सरकारको काम हो,
होइन,
हजुरहरूको काम पनि त त्यही हो कि सरकारसम्म पुर्याओस्
हो, सम्प्रेषण गर्ने काम हो।
हो एकदम।
मेरो कुरा, कि हामीलाई हेरोस् सुन्नुहोस् भनेर।
के छ वास्तविकता होइन? ल, यस्तो अवस्था छ दर्शकवृन्द,
यस्तो पानी आएको अवस्थामा तपाईँहरू अलि ओतमा बस्नु पर्दैन, किन यसरी
अब
बिरामी
बसिरहनु भएको?
सधैँदेखि यही रुखको तल बसिरहेको
हुन्छ फेरि।
तपाईँ जस्तै यहाँ वरिपरि चाहिँ टेन्ट लगाएको छ, सबैले टेन्टमा बस्नु भएको, तपाईँ टेन्ट पनि पाउनु भएको
अब रुखबाट पनि पानी चुहिरहेको छ,
छैन हामीसँग।
टेन्टै छैन भन्नुहुन्छ
यो पनि नागरिक खबरले पैसा दिएर त मैले किनेर ल्याएको, मिडियाले।
ए, मिडियाले,
हजुर आउँछ नि एउटा,
नागरिक खबर।
हजुर, नागरिक खबरले,
त्यसले दियो 1 केजी चुराको प्याकेट, 300 रुपियाँ दिनुभयो, 100 रुपियाँ आफ्नो थापेर 200 रुपियाँ थापेर त 500
हजुर हजुर।
तपाईँहरू राति पनि यहीँ बस्ने हो?
उहाँलाई। होइन राति त बस्दैन, दिउँसो दिउँसो मात्र बस्छ, राति चाहिँ छोरासँग बस्छु रुममा।
राति चाहिँ कहाँ बस्नुहुन्छ? रुममा
बस दिनभरि चाहिँ यहाँ बस्नुहुन्छ।
हजुर दिनभरि यहाँ बस्छु।
अनि पानी आएको बेला त कमसेकम ओतमा बस्नु पर्यो नि।
अब यो राति कहाँ बस्ने, पानीको भिजेकाइदिन्छ, बुढापाका मान्छे बिमारी पटक पटक
यस्तो विगत छ के
यस्तो नाजुक अवस्था छ, अब यस्तो पानी परेको अवस्था छ।
भइहाल्छ भनेर त त्यही भएर बसिरहेको छैन। तर पायो भनेर त कहीँबाट कुनै व्यवस्था हुन्थ्यो भनेर त हामी पनि यहीँ बस्छौँ।
बस्ने व्यवस्था भएन तपाईँहरूलाई?
दर्शकवृन्द, तपाईँहरू
के छ
काल राति साथी पानी आयो भने कहाँ जाने?
यता आमा रोइरहनु भएको छ बिचरा। यो पानी परेको बेलामा पनि फेरि तपाईँहरू रहरले बस्नु भएको छैन, बाध्यताले बस्नु भएको
धारे पानी परिसकेको
बाध्यता हो
हो।
धारे पानी पर्दै गर्दाखेरि पनि उहाँहरू यही ठाउँमा चाहिँ बस्नुभएको तोडेर
हाम्रो त कमायो जीवनभरि सबै खुसिहाल्यो। पुरै जीवन मैले मलेसिया कमाएँ, सौदी कमाएँ, बहराइन कमाएँ, इन्डियामा 15 साल कमाएँ मैले, तर आज हामीसँग केही छैन, ऋणको भार।
पक्कै पनि त्यो पीडा छ र नै यो सहने शक्ति चाहिँ आएको होला सायद उहाँहरूले न्याय पाउँछ भन्ने र सम्बन्धित निकायले
कति जतिको थियो तपाईँको सम्पत्ति जुन तपाईँको यो
2 करोडको सम्पत्ति 1.5 लाख रुपियाँमा हडपेछ 1.5 लाख।
2 करोडको सम्पत्ति 1.5 लाखमा के भनेर तपाईँलाई चाहिँ के भनेर फसायो त्यो बेला?
यसलाई त 1.5 लाख रुपियाँ दियो पहिला, 10 लाखको तमसुक बनाइहाले। अनि जग्गा मैले किनेको यसको दाईको नाममा कमाई कमाई, अनि दाईले फर्काउनु भयो 74 6 25 गते। अनि यो निसान मैनाली र उसको मम्मी आएर यो 1.5 लाख रुपियाँ जुन दिएको थियो नि त्यसैमा त हितो राखिदिनु भनेर मलाई थाहा छैन, अनपढ मान्छे के जान्नु भनेर यसलाई त पनि थाहा छैन कागज कस्तो हुन्छ, तब असुल के हुन्छ, लाल पूर्जा के हुन्छ, यसलाई पनि थाहा छैन केही भनेर मलाई थाहा छैन भनेर त निशाने लगिदिन्छ, वडा कार्यालयबाट सिफारिस गराइदिन्छ।
अवस्था छ, सबै छाताबाट
अनि निशाने आफ्नै साइकलमा बसाएर यसलाई वडा कार्यालय लगिएछ, सिफारिस गराएर उतैबाट मालपोत कार्यालय पुगाएछ। अनि उहाँ जाँदाखेरि कति वर्षको लिखनदासले सोधेछ कति वर्षको दृष्टि बन्द गर्नुहुन्छ त 3 वर्षको, जहाँ जहाँ भन्यो तहाँ तहाँ सही छाप गरिदियो। अनि राजीनामा पास भयो निशानको मम्मीको नाउँमा। अनि फेरि यसको नाउँमा एउटा लाल पूर्जा बनाइदियो। यानि 25 गते एउटा छँदै थियो, अनि 29 गते फेरि एउटा दुईवटा लाल पूर्जा 4 दिनमा बनाइदिएको। यो सरकारले कारबाही गर्नु परेन यो मालपोत कार्यालयमाथि।
तपाईँले मनिष झालाई पनि भेट्नु भएको देखाएको छ, मनिष झाले के भन्नुभयो?
हजुर हजुर, मनिष झाले त भन्नुभयो मिडियाहरूलाई गएर आवाज उठाइदिनु भनेर यति मात्र भन्नुभयो। फेरि हिजो मैले फोन गरेको थिएँ, त्यसको नम्बरले मैले फोन गरेर त बोलाएको थिएँ उहाँले, आफ्नो मनले कुनै मान्छे आएको छैन। फेरि हिजो फोन गरेको थियो, ल ल म मान्छे पठाउँछु, तपाईँको दुईवटा लाल पूर्जा के हो भनेर पठाइदिनु भनेर आएको छैन।
हिजो मात्रै मानव अधिकार आयोगले एउटा प्रतिवेदन सार्वजनिक गरेको छ, त्यसमा तपाईँले आरोप लाउनु भएको निसान मैनालीको नाम पनि परेको छ।
हजुर हजुर हजुर,
उहाँले पनि अनुसन्धान गर्नुपर्छ यो भदौ 23-24 गतेको भनेर भन्नुभएको छ होइन?
त्यो त म यति भन्न चाहन्छु सरकारसँग कि जसको जसको नाम दिएछ सरकारको अधिकार हो कि उसलाई छानबिन गरोस्, दोषी हो कि होइन त्यो चाहिँ निकालेर मात्र कारबाही गरोस्। सरकारको यो दायित्व, कसैको त्यस्तै हनन गर्नु पर्दैन, अधिकार दिनुपर्छ।
अब कहिलेसम्म बस्ने त यसरी कहिलेसम्म बस्ने त माइती घरमा तपाईँहरू?
अब जबसम्म सरकारले कुनै न्याय दिँदैन, कुनै प्रतिक्रिया दिँदैन, तबसम्म त यही बसिराख्ने, कहाँ जाने,
अब
तपाईँहरू अहिले घर जग्गा सम्पत्ति केही छैन अहिले,
केही छैन।
सबै खाइदियो।
सबै खाइदियो। 1.5 लाख रुपियाँमा 2 करोडको सम्पत्ति मेरो पैसाले सबै रजाइ गरिरहेछ। मेरो छोराछोरी नाम निकालेर पढ्दै थियो भरतपुर। अनि यो काण्ड हुँदाखेरि सबै आज होटलमा त कुनै स्कुलमा त कुनै ब्याङ्कमा काम गरेर बसेको छ।
निसान मैनाली अहिले सम्पर्कमा आएको छैन तपाईँहरूसँग?
हामी सम्पर्कमा किन गर्नु पर्यो? जुन दिन हामी सम्पर्कमा गर्यो भनेर त्यो दिन त ठुलो दुर्घटना हुन्छ।
होइन, उहाँले चाहिँ होइन, उहाँले चाहिँ सम्पर्क गर्नु भएको छैन?
छैन छैन, उहाँ निसान मैनालीको परिवार त चोर छ, हामीलाई के सम्पर्क गर्छ उसले? अगर राम्रो मान्छे हुन्थ्यो भनेर त यहाँ आएर त भन्थ्यो नि कि मैले किनेको, किन मलाई बेइज्जती गर्नुहुन्छ, किन यहाँ आउनुभयो, यहीँ मिडियामा गयो सफाइ दिएर त हामीले भगाइदिएको हुन्थ्यो, तपाईँहरू बस्न दिनुहुन्थ्यो मलाई।
तर निसान मैनालीले त फेसबुकबाट बोलिरहेछ,
यति बोल्छ अहिले। आज हिजो निक्लियो कुरा, हिजो निक्लियो नि जिन्जी पुस्ताको कुरा। ऊ भन्छ छानबिन गरोस्, म यति दिन से बसेको छु, कहाँ छ निसान मैनाली, किन छानबिन गराउँदैन,
यानि यो मानव आयोगले जुन प्रतिवेदन दिएछ नि त्यसमा त्यसले छानबिनको माग गरिरहेछ। तर म यति दिनदेखि बसिरहेछु त कहाँ एकचोटि भनेको छ कि छानबिन गरौँ सरकार?
किन चोर बनेर बसेछ?
तर सरकारले छानबिन गर्यो नि यिनीहरू पक्का जेलमा जान्छ। यो पिटेर म भन्छु, गलत त गलत नै हो, चाहे जुन कालखण्ड हो, सत्य सत्य हुन्छ, झुट झुट हुन्छ, तर गलत गरेको हो। यिनीहरूलाई आफै तरासमा छन् कि सरकार कहीँ छानबिन गर्यो भने हामीलाई उपाय छैन।
दिदी, जस्तो तपाईँलाई जग्गा लिने बेलामा चाहिँ के भन्नुभयो उहाँले, कसरी चाहिँ तपाईँलाई यसरी फसायो भन्नु त?
मलाई त दृष्टि बन्धन गर्यो, म त अहिले पनि भन्छु दृष्टि बन्धन गरेको छु, तब त म त्यति पैसा दियो उसलाई, त म कहाँ
यानि पास गरेर यानि 74/6/29 गते उसको नाउँमा पास गरेको छ, पैसा यसले 74/79 सम्म यसले पैसा दिएको छ। 79मा हामीलाई थाहा हुँदाखेरि पैसा दिन बन्द भयो। अनि त्यो दिनदेखि उसले भन्छ मैले किनेको होइन, अति किनेको छु, मैले लेनी देनीमा लिएको छैन।
किनेको छु?
तर उसको अडियो क्लिपले न्यू 24ले नाङ्गो पारेछ। अडियो क्लिप दुईवटा लाल पूर्जा फेरि कहाँ आयो, कसरी बनियो यसको नाउँमा? यसको कारणले हामी कुटपिट सबै निशानै मैनालीलाई त कम कुटेको मेरो छोराछोरीले। तर यो चाहिँ भ्रष्टाचारीको खेलमा हामीलाई लपेटिया छ। तर सरकार साँच्चीकै निर्दोषलाई हेर्न चाहन्छ भनेर यसको छानबिन गर दुईवटा लाल पूर्जाको, हेर्नु न कहाँसम्म लहरोदेखि तहरो तानिन्छ यो काण्डमा। यानि मालपोत कार्यालयदेखि लिएर सिडिओ कार्यालयसम्म तानिन्छ सबैले।
उहाँले त सामाजिक सञ्जालमा पनि भिडियो बनाउनुहुन्छ, मैले त्यस्तो अपराध गरेको छैन भन्नुहुन्छ त फेरि।
अपराध गरेको छैन भनेर त किन आउँदैन? हामी किन बसिया हो यति दिनदेखि? त्यो त सफाइ जति देखाएछ नि यसको हस्ताक्षरको सफाइ भनेको होइन कि जहाँ जहाँ भन्यो तहाँ तहाँ हस्ताक्षरीले गर्छ।
तपाईँ मालपोत पनि जानुभयो होला, मालपोतबाट त के के कुरा आयो?
हस्, धन्यवाद।
मालपोत गरेर त्यो जुन लिखनदास थियो नि पशुपति, त्यसलाई पनि कुटपिट गरेको हामीहरू। कसरी भयो यो दुईवटा लाल पूर्जाको थाहा छैन भन्छ। अनि यसले आफै बनाइहाल्यो दुईवटा लाल पूर्जा भनेर सबै हामी गरेको गाउँमा। तर पुलिस प्रशासन सबै टेवावालाको हो, पैसावालाको हो, निकायहरू सबै पैसावालाको हो, हामीसँग छैन केही भनेर भाग्छ।